जुम्ला राखेको अरे, आउँदाखेरि यहाँ आएपछि घाम अस्तायो अरे।
हजुर।
त्यही भएर अस्ताम राखेका अरे। जस्तै बाबुहरूले चाहिँ कति जग्गा यति घर पाइन्छ आमा भन्दै आउँछ।
गाइस, हामी फाइनल चाहिँ अस्ताम गाउँ आइपुग्यो होइन। हेर्न सक्नुहुन्छ धुलो, आमामामा। हेलो एन्ड नमस्ते everyone, it's me Som. Welcome to my YouTube channel PRS Vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला है, अस्तव्यस्त हुनुहुन्छ होला। अनि म पनि एकदम आरामै छु। अनि हाम्रो यता सन्तोष, हामी ल्वाङ गएको थियौँ नि, हो उतै हो, यही हो होइन। जे होस्, म यो भनेको सानैदेखिको साथी हो। अनि हाम्रो पछाडि चाहिँ सदीप भाइ छ। अनि यो रातो टुटानी चाहिँ हाम्रो सदीप भाइले लिएको हो। अहिले लिएको यसले कति दिन भयो अरे भाइ? कति दिन भयो अरे बाइक लिएको? 5-6 दिन भयो। अनि आज घुम्न जाऊँ न त यसो बाइक लिएर भन्ने कुरो भयो। अनि यहाँ चाहिँ धुलो औडाइ छ के। अनि म चाहिँ गाउँबाट झर्दैछु होइन। अनि कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन होला। मेरो गाउँ चाहिँ अर्मलकोट हो। अनि म गाउँबाट झर्दैछु। आज हामी कता जाँदैछौँ भन्दा चाहिँ आज हामी अस्ताम भन्ने भिलेज जाँदैछौँ होइन। पोखराको नजिकै मिलन चोकबाट माथि जाने भन्ने कुरो। ए धुलो, मिलन चोकबाट माथि जानुपर्छ अरे। अनि त्यही अस्ताम जान लागौँ हामी चाहिँ। धुलो हेर्नु न गाइस, यहाँ डेन्जर खाएको छ क्या धुलो। ओए पठौला चाहिँ यहाँ चाहिँ एक्सट्रिम छ क्या धुलो। अनि आजको राइड पनि जे होस् रमाइलो हुन्छ है। हामी तिनजना हो जाने, भयो भने तलबाट मनोज पनि जान्छ होला, गएन भने चाहिँ हामी तिनजनै हुन्छ। रमाइलो गर्नुपर्छ। यहाँ चाहिँ धुलो अति छ के, धुलो चाहिँ औडै छ, तर यहाँ ढलान हुन लागेको छ बाटो। ऊ यहाँ काम हुँदैछ। अब बाटो यो सायद बन्द हुन्छ होला अलि दिनमा। यहाँ ढलानको कामहरू सुरु हुन्छ क्या, यी दाइहरूले गर्दै हुनुहुन्छ। यही टाइम भइसक्यो मैले भ्लग गराएको छैन है, किनकि म बिजी छु होइन। बिजी छु, म पढ्छु होइन। के पढ्छु भन्ने कुरा पछि पछि भन्दै गरौँला, तर म पढ्छु है, टाइमै हुन्न। अनि अलिअलि कामहरू हुन्छ, अनि त्यस्तो टाइमै हुन्न कि पहिला जस्तो भ्लग गर्ने टाइमै हुन्न। अनि त्यही भएर चाहिँ अलिकति बिजी छु। तर तपाईँहरूले अलिकति सपोर्ट देखाइदियो भने, अलिकति भ्युज स्युज आउने हो भने पनि फेरि गर्न मन लाग्छ होइन। भ्युज स्युज पनि त्यति आउँदैन, तपाईँहरूले भिडियो पनि त्यति साह्रो हेरिदिनु हुन्न है। त्यही भएर चाहिँ ट्याक्क अब चाहिँ अलिकति दिन्छु कि भिडियो भन्ने भइरहेछ। त्यही भएर चाहिँ प्लिज भिडियो चाहिँ पुरा हेरिदिनु होला, सेयर गरिदिनु होला होइन। सब्सक्राइब कतिजनाले मलाई के अरे लगभग मेरो भिडियो होइन 100मा 50%ले हेरेर सब्सक्राइब गरेको होइन, 50%ले गरेको छ भने त एनालाइटिकमा हेर्न मिल्छ क्या। 50%ले हेर्दै हेरेर पनि सब्सक्राइब गरिदिनु क्या, प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला होइन। अनि आफ्नो मिठो कमेन्टहरू राखिदिनु होला ट्याक्क होइन, के छ र। अनि त्यही हो गाइस, अब हामी अहिले डाइरेक्ट तल झरिसकेपछि चाहिँ भेटौँ ल। यो चाहिँ बाइक चाहिँ किनेको होइन, तर यसलाई चलाउन चाहिँ आउँदैन होइन। यसको फेसको चाहिँ त्यो रियाक्सन हेरौँ न कस्तो छ। बाइक किनेको अरे तर बाइकै चलाउन आउँदैन क्या अब। कहाँ?
बाइक किनेको तर चलाउन जानेन।
यस्तो
ड्राइभर राख्नु पर्यो यसको नि अब।
पक्का काजीको जस्तो ताल पर्ने भयो।
सानो काजी हो नि त।
जाने भनेको होइन, मनोज पनि जाने भने यसको स्कुटर चाहिँ फेरि उता जयमिरी लैदियो अरे। अनि गएर त्यसको स्कुटी ल्याइदिनु पर्यो। साथीको स्कुटर पनि ल्याइयो होइन। अब चाहिँ हामी एकैछिनमा चाहिँ निक्लेर हिँड्छ। 7 बजी हिँड्ने भने मान्छे ल हेर्नु न प्लानिङ कस्तो छ क्या। यस्तो भएपछि अलिक पनौती लाउन सक्छ कि, तर फेरि अब केटाहरू जान्छु भनेपछि केटाहरूलाई छोड्न मिलेन होइन। उहु। के हो त सबै आज यस्तो यस्तो ड्रेसमा हिँडिरहेको त। वाउ। चिम्मरी छ मेरो भ्लग हेरेर यार। मेरो स्कुटर दह्रो कुदाएर यसले होला साथीले यार। कुदाइदिने हो तेरो स्कुटर। यस, मेरो हातमा पऱ्यो तेरो स्कुटर, अब दह्रो कुदाइदिने हो। ट्यान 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 ट्यान। या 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 या। तर यस्तोमा चाहिँ बिचरा।
ल मलाई भन्दा भन्दा पुरा यिनीहरू। वाइट वाइट चिम्मा सरी है, तर ट्राई चाहिँ गर्नुपर्छ कि अलिअलि स्कुटरमा नि ट्राई। चिम्मा अब भिडियो हेरेर भरे रिसाउँछ, अहिले त भन्दिनँ म, भोलि भिडियो आएपछि चाहिँ चिम्मा चाहिँ म्यासला मेरो स्कुटर त त्यस्तो नि भन्छ। तर हेर्नु नि खाल्टाखुल्टीमा त कस्तो जोगाइदिएँ मैले, पिचमा त कुदाउनु पाइयो भयो। ल गाइस अब धेरै बग्ली बात नगरौँ होइन, धेरै अनाप सनाप बातहरू लन्ठ्याङ लुन्ठुङ कुरा नगरौँ। डाइरेक्ट अब एकछिनपछि डाइरेक्ट हाम्रो ट्याक्क भ्लगमा भेट्नुपर्छ होइन। ल गाइस अब हामी फ्युल पनि हाल्यो यहाँ होइन। अनि अब त्यसपछि हामी ओए 5 रुपियाँ दिएन, 5 रुपियाँ। अँ।
छ कि? अँ, छ। छ कि?
अनि अब हामी
किन हाँस्नु कसले देख्छ नि
अब हामी राइड सुरु हुन्छ हाम्रो होइन। ऊ उताबाट कसरी हेरिरहेको रहेछ स्कुटरबाट, ओए स्कुटर उताबाट हेरिरहेको रहेछ, बोलिरहेको रहेछ, मलाई कस्तो लाज लाग्यो गाइस होइन। अनि म चाहिँ क्यामेरामा फेस गरेर बोल्न चाहिँ अलिक लजाएर, हाम्रो सुशील सर हाम्रो क्लासको चाहिँ सबभन्दा चिल लाग्ने मान्छे मलाई सुशील चाहिँ होइन। सुशील तिमीले हेरिरहेको भने अब चाहिँ म नलजाइकन बोल्छु होइन। ओए जाऊँ न, हामी चाहिँ मिलन चोकतिरबाट हो। यताको बाटो म खासै धेरै देखाउनु यार, घरिघरि देखाइ देखाइ हो यताको बाटो नि, अस्ति भर्खरै लुवाङ आउँदा नि देखाएको होइन। त्यही भएर अलि उता उता गएपछि त्यस्तो त्यस्तो बवाल बवाल उसमा मात्रै भेट्नुपर्छ कि हामी होइन। ओके गाइस हामी चाहिँ मिलन चोकबाट यता भित्र छिर्ने हो होइन। यहाँबाट चाहिँ अब यता भित्र छिर्नुपर्छ। अनि अलि अगाडि गएर चाहिँ अस्ताम जाने बाटो चाहिँ हामीलाई पनि एक्ज्याक्टली थाहा छैन, युट्युबमा हेरेकै भरमा हो गाइस होइन। अब यहाँ आएर चाहिँ केटाहरूलाई कुर्छौँ एकछिन। ओके गाइस हामी मिलन चोकबाट यता भित्र छिर्यौँ होइन। अब अलि अगाडि गएर चाहिँ यता माथि लाग्नुपर्छ अरे होइन। यताबाट हो क्या अस्ताम जाने होइन।
Assam farm house and homestay.
ल गाइस त्यहीँ बोर्ड देख्न सक्नुहुन्छ होइन, Astam farm house and homestay भनेर लेखेको हुन्छ। 5 किलोमिटर जति लाग्दो रहेछ माथि जाने। यताबाट माथि होइन। ल अगाडि हिँड केटा हो, पुतन पछाडि भिडियो गर है। ल ल ल हामी यताबाट लाग्नुपर्ने हुन्छ होइन। तपाईँ यताबाट गयो भने चाहिँ तपाईँ लुवाङ घाचोक होइन, उता क्यारोनिङ झर्ना सबै यताबाट जान सक्नुहुन्छ। तर यताबाट चाहिँ यो के साइड रे, यो लेफ्ट साइड होइन, लेफ्ट साइड चाहिँ यता माथि लाग्नुपर्ने हुन्छ होइन। अब अफरोड, अब चाहिँ अफरोड सुरु भयो होइन। केटाहरूले धुलो चाहिँ दह्रो खुलाइदिनु पर्छ आज। मनोज कुदाई कुदाई, ओए बाँदरको बच्चा, ओए ओए बाँदर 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 बाँदर,
रोक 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 रोक।
ए ओए यहाँबाट चाहिँ भ्यू चाहिँ अति दामी देखिँदो रहेछ क्या। आमा यो पनि बाटो चक्लो रहेछ योस्। ओइ चिम्मा तेरो मिचो रहेछ नि त। कुदाई चिम्मा कुदाई कुदाई, ओए कति छ्वाङ्गो मासला, डर लाग्यो मलाई बाटो, कति छ्वाङ्गो।
ए दामी देखियो भ्यू चाहिँ गाइस, हेर्न सक्नुहुन्छ। ला छङ्गै रहेछ बाटो यार। आमा केटाहरू कुदायो कुदायो।
ए टपर।
अब बरु यसो यता यदि यो त कतै एउटा घर छ भने यहाँ एकछिन गोप्रो चार्ज गर्नु पऱ्यो कि, गोप्रो चार्ज गर्नु पऱ्यो। चार्ज गरेको चार्ज सकियो कि हो र, अफ हुनु लागिसक्यो क्या।
यही हो।
गाइस, हामी फाइनल चाहिँ अस्ताम गाउँ आइपुग्यो होइन। हेर्न सक्नुहुन्छ धुलो, आमामामा। गाइस, मेरो गोप्रो हेर्न सक्नुहुन्छ तपाईँले है, यस्तो भइसकेको छ। यस्तो भएको होइन, मजा आयो जे होस्। भान्जाले अगाडि दामी बाइक कुदाएँ। अनि हेर्न सक्नुहुन्छ यहाँ बाइकको हालत यस्तो भयो, धुलो हेर्न सक्नुहुन्छ, धुलो चाहिँ यस्तो भयो। आमामामा, त बाटो चाहिँ अति धुलै धुलो रहेछ। यता अर्को टुटान्टी अनि हाम्रो यता केटा छन्, केटाहरू टक्क आउँदा छन्
मलाई नि गाग्रीमा कसैले पानी ल्याएर हालिदिनु थियो नि त्यो उस जस्तो
वीर विक्रम जस्तो। अनि उता हुन् राइडर होइन, अगाडि अगाडिबाट खिच्ने चाहिँ उनी हुन् होइन। म पछाडि त्यत्रो कुदाउँदा आयो भनेपछि अगाडि कुदाउने कस्तो कुदायो होला भन्ने तपाईँले त्यहाँबाट थाहा पाउनु सक्नुहुन्छ। अनि गाउँ हेर्न सक्नुहुन्छ यता।
किन्नै गरेन नानी।
नेपाली पाउडर त यति रहेछ, यति रहेछ। अब हामी टक्क अहिले लिएर जानु पऱ्यो कि एउटा डब्बामा हालेर। हेर्नु न आउँदा आउँदा कस्तो गोरो भयो।
के सोध्न कि घरको बारेमा
यही होइन आमा अस्तम गाउँ, यसो केही भनिदिनु नि त गाउँको बारेमा, भनिदिनु न यसो केही गाउँको बारेमा विशेषताहरू होला।
के भनौँ खै, कहाँ पर्यो हजुरको घर पहिला प्रथम?
हाम्रो यता महेन्द्र गुफातिर।
मैले गुफा पोखरै रहेछ त, आफ्नै छिमेकी।
हजुर यो ठाउँ चाहिँ मलाई आउनु मन लाग्थ्यो एकदम, अनि आज चाहिँ आयो।
यहाँ राम्रो छ हाम्रो माछापुच्छ्रे हिमाल, अन्नपूर्ण हिमाल देखिन्छ होइन।
हजुर
हाम्रो यी यता हेर्दाखेरि भ्यू टावर हेर्न जानुहोस्, ऊ हाम्रो अधिकारीको कुल मन्दिर, त्यहाँ गएर हेर्नुहोस् कस्तो भ्यू टावर देखिन्छ।
अहिले अब जाने हो। हजुर
पोखरा भ्याली ह्याङ्जा सुइखेत सबै
ए यो साइड यताबाट देखिन्छ है।
नाउडाँडा जाने बागलुङ जाने बाटो रोड देखिन्छ बाबु, साह्रै राम्रो छ, हेर्न जानु होला।
ए हस्। हजुरको नाम के पऱ्यो नि आमा?
मेरो नाम ज्ञानु अधिकारी, मेरो घर यही हो।
ए हजुर
यी घर पनि।
ए ए ल हस्, तपाईँलाई धेरै धेरै धन्यवाद आमा।
हस् ल, धन्यवाद।
तपाईँहरू चाहिँ पहिले चासो आएको?
पहिलोचोटि आएको।
धेरै तपाईँ आउने भने यहाँ र त्यहाँ उ त्यो छेउको घरमा जानुहोस्, त्यहाँ चाहिँ बाख्रा फार्म छ, अनि विदेशी होटल इको भिलेज भन्ने त्यहाँ छ।
ए यता है।
हजुर। अनि यो पुनम के यहाँ स्टिक भन्ने त्यहाँ छ, त्यहाँ आउनु पछाडि छ ह्याङ्जाकोट धम्पुस
यहाँबाट भ्यू चाहिँ कहाँबाट अलिक राम्रो देखिन्छ? ए यो साइडतिरबाट देखिन्छ है।
ऊ त्यो मन्दिर अठार।
ए हस्, तपाईँहरूको त्यो कुल मन्दिर होला नि है?
हाम्रो अधिकारी कुल मन्दिर हो।
ए अधिकारीहरूको कुल मन्दिर।
अनि हजुर अहिले हाम्रो पहिला पूजा भएको
हजुर
सब देखिन्छ, सब देखिन्छ।
सब देखिन्छ है।
यहाँ कति तपाईँहरू जस्तै बाबुहरूले चाहिँ कति जग्गा यति घरहरू पाइन्छ आमा भन्दै आउँछ त यहाँ साह्रै राम्रो ठाउँ भन्छन्, तर सही ठाउँ त राम्रो छ, पानीको दुःख छ नि यहाँ।
हजुर ए पानीको अलिक समस्या छ, अलिक डाँडामा भएर पानीको समस्या भयो होला नि।
समस्या यति हाम्रो एरिया ठुली कुवा भनेर हिजो जिजु बाजे पालादेखि त्यो अरे।
ए त्यो कुवा ए
अनि हामी त्यहाँ जुम्ला आएका अरे बाबु।
जुम्लाबाट?
जुम्ला आएका अरे, आउँदाखेरि यहाँ आएपछि घाम अस्तायो अरे, त्यही भएर अस्ताउँ राखेका अरे।
हजुर। ए घाम
अनि सबभन्दा ठुली कुवा भनेर हाम्रो धितलभरिको कहाँ कहाँको मान्छे आएर हेर्छ त्यहाँ। अब केही छैन, यस्तो डाँडा मूल पराएको भने त्यो कुवा पनि गएर हेरेर आउनु, त्यहाँ नि राम्रो।
ए हुन्छ हुन्छ।
तपाईँलाई पनि थाहा होला किन एउटा ऐनी भन्ने फिल्म अरे, एउटा माता भन्ने, अनि अर्को कुन अरे भन्छ त्यही
हजुर अग्निरेखा त्यो फिल्मको सुटिङ गरेका यहाँ?
त्यस्तो। यहाँ गएर यहाँ अहिले पनि आएर साइली भन्ने गाएर गएँ।
ए साइली हो नि।
आएको मलाई गीत त आउन बुढी मान्छे।
अनि हजुरको नाम के पऱ्यो नि आमा?
मेरो नाम गायत्री अधिकारी।
ए गायत्री अधिकारी। ल हस्, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुर।
त्यो ठाउँमा चाहिँ अलिकति पानीको समस्या छ अरे, तर यो चाहिँ पुर्खौँदेखि आएको कुवा हो अरे। अब त्यो कुवा हामी हेर्छौँ अनि मुखसुख धुन्छौँ, धुलो धुलो भएको छ है। आन्टी त्यो मुख यस्तो धुन पायो हुन्थ्यो है। यताबाट यहाँ चाहिँ के भेट्यो, अलिक यता गर्छौँ है हामी।
यहाँ त होइन।
यहाँ कुवा देखाइदिउँ न भित्रै जाउँ क्या। अब हामी यता माथिबाट चाहिँ भ्यू सिउ हेर्छौँ। अनि त्यही हो, केटाहरूले मुखसुख धुँदैछन्। अनि यता चाहिँ गाउँ छ, यहाँ गाउँ छ, हाम्रो साधनहरू चाहिँ त्यहाँ छ। त्यही हो, तोरीहरू फुलेर पहेँला भएको रहेछ। ड्रोन सट भएको दामी हुन्थ्यो। हाम्रो राइडरहरू अगाडि अगाडि कुदाउने राइडर हुन् पूजन
दारीवाला
दारीवाला अरे एक लट फेरि भन्दै नि त त्यस्तै।
ल छोडिदिनु।
नेपालको झन्डा चाहिँ एक लट, हाम्रो नेपालको झन्डा गाई चाहिँ ट्याक्कै यस्तै काँधमा हालेर हिँड्नुपर्छ। उताबाट हाम्रो हिरो आउँदैछ होइन, यो चाहिँ हाम्रो हिरो हो होइन, यहाँभरिको सबभन्दा ह्यान्डसम यही हो। तेरो टिकटक आइडी के अरे? सञ्जय तामाङ भन्न, जो जो के के हो भन्नु, टिकटक आइडी भन्दै म फलो गर भनिदिन्छु, तेरो लिङ्क राखिदिन्छु।
तैँले यस्तो जो जो राखेको छ यार। सञ्जय तामाङ 3787 है, सबैले फलो गर्नु, म फलो ब्याक गर्नु।
यो चाहिँ हाम्रो टिकटकर हो, यसको चाहिँ फलो गरिदिनु होला। अनि हाम्रो चाहिँ यहाँ चाहिँ यो ट्याक्क रिसोर्ट रहेछ, यहाँ आएर तपाईँहरू बस्न सक्नुहुन्छ है। दामी रहेछ, उतापट्टि ट्रेडिसनल हाउसहरू रहेछ, जस दामी रहेछ।
बल्ल यो चाहिँ गाउँमा आएर चाहिँ
टिपिकल गाउँको जस्तो भाइब्स चाहिँ दिँदो रहेछ यसले चाहिँ होइन, जस बवाल रहेछ।
तर यस्तो कि अब रिसोर्ट भन्दै पनि अब घरमा जस्तो छ, अब यहाँ घुम्न ठाउँ पनि त्यस्तै भएर त भएन नि त होइन।
भएन नि त।
अब छुट्टै फिल हुनु पऱ्यो कि आफूलाई, छुट्टै अब आफ्नै तरिकाले बसेको जस्तो फिल हुनु पऱ्यो कि। घरमा है त्यही ग्यास चुलो छ, त्यही बेड छ, आगोमा पकाएर यहाँ पकाएर खाने।
बरु यहाँ आएर बरु आगोमा पकाएर खाने। तर हामी गाउँतिर खेलिरहेको मान्छेले त्यो चाहिँ खासै उस कुरो भएन।
नर्मल कुरो भएन भने नि अब बजारतिर बस्नेहरूलाई त
ल चाहिँ अलिकति त्यो एक्स्ट्रा चाहिँ भाइस दिन्छ नि त त्यसले।
यो ठाउँ चाहिँ राम्रो छ, हेर्दाखेरि टक्क घर गाउँको टाइप छ नि त।
ल हेर्न सक्नुहुन्छ यस्तो बवाल छ, बस्न पनि सही हुन्छ।
प्रायः रिसोर्ट भन्ने बित्तिकै मान्छेहरू चाहिँ ए ढलान घर यत्रो बेड होइन यत्रो फर्ममा त्यस्तो सोच्छन् होइन, तर चाहिँ रिसोर्ट भन्ने बित्तिकै यस्तो टाइपको हुनुपर्छ कि लाइक हेर्दाखेरि चाहिँ घर गाउँको घर जस्तो कि त्यस्तो हुनुपर्छ कि।
कति राम्रो कुरा यार। अनि यो चाहिँ यो तपाईँहरूले देखिराख्नु भएको छ नि गाइस, यो चाहिँ यसलाई चाहिँ खर भन्छ होइन। यसले चाहिँ घरहरू छाउँछ कि त्यो घुमौरोवाला घर, खरको घर हुन्छ नि, योबाट छाउँछ। अनि यता हेर्न सक्नुहुन्छ घुमौरो घर रहेछ। जे होस् हेर्नको लागि धेरै कुराहरू छ यहाँ चाहिँ। हिमाल देखिन्छ त्यता हो होइन, टक्क यस्तो बवाल देखिन्थ्यो कि हिमाल होइन। तर आज चाहिँ कुहिरो अब हुस्सु लगाएको भएर चाहिँ त्यस्तो देखिन। मैले बिहानै आउने भनेको त्यही भएर है, बिहानै आएको भए भ्यू चाहिँ अति दामी देखिन्थ्यो। अनि भ्यू नि अति दामी देखिन्थ्यो। बिहान आउने भनेको पानी अब त्यस्तो भयो, अहिले बल्ल आइयो है। अब हामी यहाँ माथि मन्दिरमा जान्छौँ, माथि मन्दिरमा गएर हेर्छौँ होइन। यो अधिकारीहरूको चाहिँ कुल मन्दिर हो अरे। अब हामी गएर माथि चाहिँ हेर्छौँ के कस्तो छ। यताबाट भ्यू चाहिँ अति दामी देखिन्छ अरे होइन। हिमाल हेर्नु पाएन, त्यही दुःखको कुरा हो। अब हामी जान्छौँ माथि, भ्यू हेर्नुपर्छ तलको। सक्नुहुन्छ होइन, भ्यू चाहिँ अति दामी देखिरहेछ। यो ह्याङ्जाको हाइवे त यस्तो बवाल देखिन्छ, हेर्न सक्नुहुन्छ है। ह्याङ्जाको हाइवे चाहिँ दामी भनेर पनि दामी, अति एपिक देखिँदो रहेछ ह्याङ्जाको हाइवे है। यो ठाउँमा बसेर चाहिँ त्यो रमाइलो रहेछ, शीतलो हावा आइरहेको छ है। ह्याङ्जाको हाइवे चाहिँ बवालै देखेको छ गाइस है। अनि मैले सिनेमेटिकहरू सबै राखिदिन्छु होइन, मिलाएर ट्याक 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 राखिदिन्छु। सिनेमेटिकहरू केटाहरूको ट्याक सब बवाल मिलाएर राखिदिन्छु, तपाईँहरू हेर्नु होला होइन। अनि भिडियो मन परिरहेको छ भने प्लिज प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, अनि आफ्नो कमेन्ट पनि राखिदिनु होला, अनि भिडियोलाई लाइक हाल्न चाहिँ नबिर्सिनु होला है। हेर्न सक्नुहुन्छ यस्तो दामी देखिरहेछ है। यस्तै यस्तै भ्लगको लागि चाहिँ च्यानल चाहिँ सब्सक्राइब गरेर राख्नु होला। माथि भ्यू पनि हेऱ्यो, भ्यू चाहिँ अति दामी देखिँदो रहेछ। यो ठाउँमा तपाईँ आउनु, होमस्टेको व्यवस्था पनि छ है। नजिकै पोखराबाट चाहिँ जे होस् आधा घन्टामै आउन सकिन्छ। त्यो रिसोर्टहरू पनि छ, सबै व्यवस्था छ। भ्यू त अति देखिन्छ, झन् हिमाल आज देख्न पाएन, हिमाल त्यता थियो है, हिमाल आज देख्न पाएन र त्यस्तो नभए यो ठाउँ चाहिँ अति नै बवाल छ, मलाई दामी लाग्छ है। त्यही हो, अब हामी फर्किन्छौँ होला है। अब एकछिनमा हामी फर्किन्छौँ। अनि फर्किने बेलामा मेरो गोप्रोमा चार्ज सकेर चाहिँ मैले चार्ज गर्न दिएको छु। गोप्रोमा चार्ज भयो भने चाहिँ फर्किने बेला पनि अलिअलि फुटेजहरू राख्नुपर्छ। अनि हाम्रो केटाहरू यता छन्। अब हामी गोप्रो माग्छौँ, बाइकहरू चाहिँ यता छ, घुमियो हेरियो, रमाइलो भयो। अब एकछिनमा भेट्नुपर्छ है त गाइज। ओ गाइज, मेरो गोप्रोको चाहिँ चार्ज सकियो, त्यहाँ चार्ज गर्नु दिएको बत्ती आएन छ है। अब तल झर्ने बेलामा चाहिँ अब अलिअलि कोही कोही क्लिपहरू चाहिँ म फोनबाट राखेँ भने राखेँ, नभए यो तल झर्ने बेलाको चाहिँ क्लिप चाहिँ आउँदैन है। अघि माथि आउने बेलामा पनि उतै धेरै खिचेको भएर चाहिँ गोप्रोको चार्जै सकियो गाइज है। यताबाट भ्यू चाहिँ अति दामी देखिँदो रहेछ, जे होस् यताबाट चाहिँ भ्यूहरू दामी देखिँदो रहेछ। त्यही हो, अब फर्किने बेलामा हल्का फुटेजहरू हुँदैन,